दर्शकवृन्द नमस्कार। साइकोलोजी या आधुनिक रिसर्चरका अनुसार र स्वप्नशास्त्र अनुसार सपनामा दाँत फुस्केको देख्दा कस्तो फल मिल्छ त? स्वप्नशास्त्र अनुसार दाँत फुस्केको सपनालाई शुभ सपना मानिन्छ, तर सानो बच्चाको दुधे दाँत फुस्केर गएमा मात्र। यदि सपनामा साना बच्चाका दुधे दाँत झरेको देखेमा तपाईको जीवनमा भएका रोग, ऋण र कष्ट हटिजाने र पारिवारिक सदस्यको समेत शारीरिक कष्ट हटिजानेछ। तर यदि सपनामा तपाई स्वयंको दाँत झरेको छ भने यसले निकट भविष्यमा केही अशुभ अप्रिय समाचार सुन्नुपर्ने संकेत गरेको हुन्छ। सपनामा माथिल्लो भागको दाँत फुक्लेको देखे आफूभन्दा उमेरदारी र जेठा मान्छेमा सङ्कट आउने र तल्लो भागको दाँत फुक्लेको देखेमा भने आफूभन्दा साना या आफू पछिका कसैमा सङ्कट आइपर्ने संकेत यसले गर्दछ। बङ्गारा फुक्लेको देखेमा वृद्ध वृद्धामा सङ्कट आइलाग्न सक्छ। सबै दाँत झरेको देखेमा भने तपाईँ स्वयंमा सङ्कट आइपर्नेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। अब यस्ता नराम्रा सपनाको दोष निर्मूल पार्न के गर्न सकिन्छ त? यदि तपाईले यस्ता नराम्रा सपना देखे शौच गर्दै गरेको अवस्थामा त्यस सपनालाई सम्झी दोष हटिजाओस् है भनी थुकेर पानीले बगाइदिनुहोला र महामृत्युञ्जय मन्त्र बिहान ब्रह्मा मुहूर्तको समयमा वा बेलुकी सूर्यास्तपछि 108 पटक जप गर्नुहोला। महामृत्युञ्जय मन्त्र शनिबार, सोमबार वा पूर्णिमा पारेर जप गर्दा विशेष फलदायी हुन्छ। यस क्रियालाई जम्मा 11 दिनसम्म दोहोऱ्याए मृत्यु र कष्ट जस्ता कुराहरूको भय वा डर जस्ता सङ्कट मोचन हुने कुरा शास्त्रमा समेत उल्लेख गरेको पाइन्छ। महामृत्युञ्जय मन्त्र यस प्रकार रहेको छ, जसलाई हजुरले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
सरल भाषामा महामृत्युञ्जय मन्त्रको अर्थ हुन्छ, हामी तीन नेत्र भएका भगवान श्री शिवजीको पूजा आराधना गर्दछौँ, जसले सुगन्ध जस्तै शुभता फैलाउने र जीवनको वृद्धि गराउनुहुनेछ। जसरी पाकेको फल डाँठ र वृक्षबाट स्वतः छुट्छ, त्यसरी नै भगवान हामीलाई मृत्यु र बन्धनबाट मुक्त गरी अमरत्व दिलाइदिनुहोस्। यसरी महामृत्युञ्जय मन्त्र जप गर्नु भनेको भगवान श्री शिवजीलाई प्रसन्न पार्नु हो। दर्शकवृन्द, यो बाहेक यदि सपनामा दाँत किराले खाएको देखे स्वास्थ्यमा समस्या आउनेछ भने, नयाँ दाँत पलाएको देखेमा भने सुख, शान्ति, समृद्धि, यश, जस, कृति, वैभव, धन लक्ष्मीमा वृद्धि हुने, स्वस्थता बढ्नेछ भनी स्वप्नशास्त्रमा बयान गरिएको पाइन्छ। त्यसैगरी यदि सपनामा दाँत सफा गरेको, ब्रस गरेको, पानीले कुल्ला गरेको र दतियोन लगाएको देखेमा यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिन्छ। यदि यस्तो देखेमा तपाईमा दैविक शक्ति प्राप्त भई शरीर चङ्गा चाहिँ फुर्तिलो हुने कुरा पनि स्वप्नशास्त्रमा उल्लेख भएको पाइन्छ। यदि साँच्चीकै तपाईँको दाँतमा किरा लागेको छ, दुखेको छ र दाँत हल्लिएको छ भने साइकोलोजीका अनुसार सपनामा दाँत झरेको देख्नु सामान्य सपना हो। सपनामा दाँत हल्लिएको देखेमा जीवनमा खराब समय आउनेछ भनिएको छ। यस्तै दाँत भाँचिएको देखे शल्यक्रिया गर्नुपर्ने हुन सक्ने, दाँत झरेर फेरि त्यसलाई लगाएको र दाँतबाट रगत आएको देखे मृत्युको मुखबाट फर्किने र दाँतमा धातुहरू जस्तै सुन चाँदी लगाएको देखे स्वास्थ्यमा समस्या आए पनि उपचार मार्फत निर्मूल हुने कुरा स्वप्नशास्त्रमा जनाइएको छ। त्यसैगरी स्वप्नशास्त्रमा अर्को महत्त्वपूर्ण कुरा के उल्लेख गरिएको पाइन्छ भने कसैको सपनाले भने बिल्कुल विपरीत फल दिने गर्दछ। त्यसमा तपाईँ पनि पर्नुहुन्छ कि एकपटक विचार गर्नुहोला। दर्शकवृन्द, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक गरी भगवती श्री पाथिभरा मातालाई सम्झी कमेन्टमा ओम लेख्नुहोला र यस्तै यस्तै थप सपना, ज्योतिष र विज्ञानका बारेमा जानकारी लिनका लागि तपाईँ हाम्रै यस YouTube channel Dream Astrology and साइन्सलाई subscribe गर्न पनि नभुल्नुहोला। यहाँको बाँकी समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।